एक वर्ष अगाडि प्रकाश सपुतले दमाई महाराज भन्ने एल्बम निकाल्नु भएको थियो, गीत रिलिज गर्नुभएको थियो।
हजुर।
त्यसमा दमाईको बारेमा गीताको पाठ भन्दै भगवान बस्ने ठाउँ त मान्छेको मन हो नि भनेर त्यो सन्देश दिन खोज्नु भएको थियो।
हजुर। हजुर।
तर समाजले यति सन्देश पनि नबुझेको रहेछ होइन?
मान्छेको मनमा भगवान छ भनेर त भनिन्छ होइन, तर त्यो दलितहरू चाहिँ मान्छे होइनन्, यिनीहरूकोमा भगवानको वास हुँदैन भन्ने ढङ्गले समाजले लिन्छ। एउटा व्यक्तिको घर भनेको त उसको त सबभन्दा सुखको दुःखको एउटा चौतारी हो, बिसाउने हो, परिवार जमघट हुने ठाउँ हो होइन। मान्छेको उकाली ओह्रालीमा हरेक कुरामा साथ दिने आवश्यक पर्ने त्यो घर हो नि त। जब त्यो घरबाटै मान्छेलाई विस्थापित गरिन्छ, घरै भत्काइन्छ भने पछाडि त्योभन्दा माटो पनि खुर्कियो हो।
घर मात्र भत्काइएन, घरले चर्चिएको माटो पनि खुर्किएर फालियो, खनेर फालियो।
हजुर, हो हो, त्यो शब्दमा व्यक्त गर्नै सकिँदैन।
कस्तो हुन्छ त्यो परिवारलाई, कस्तो भयो होला अथवा त्यो समुदायलाई कस्तो भयो होला?
हो, त्यो शब्दमा व्यक्त गर्नै सकिँदैन। हेर्नुहोस् त, एकैपटक त्यो धार्मिक हिसाबले कति ठुलो विभेद भयो, उसको आवासको अधिकार खोसियो, उसको जमिनको अधिकार खोसियो, उसलाई त्यहाँबाट विस्थापित गरियो, उसलाई अपमान गरियो होइन। सम्मानजनक हिसाबले बाँच्न पाउने अधिकार त हाम्रो संविधानले पनि दिएको छ नि, कानुनले दिएको छ नि, मानवाधिकारले दिएको छ नि। कति धेरै ठुलो भाइलेसन भयो। अघि मान्यज्यूहरूले भन्नुभयो नि, अझ त्यस्तो काममा उल्टै तपाईँको पार्टीका नेताहरू एक हिसाबले भन्दा जनप्रतिनिधिको रूपमा हुनुहुन्छ, उहाँहरूकै संलग्नतामा यो हुनु भनेको यो जस्तो निन्दनीय, यो जस्तो घृणित त अरू हुनै सक्दैन।